कक्षा 10 को सामाजिक किताब अन्तर्गत एकाइ 7 मा रहेको हाम्रो विगत एकाइमा 10वटा पाठहरू रहेका छन्। हो, आज यस भिडियोमा तपाईलाई म तिनै 10वटा पाठहरूको विभिन्न प्रश्नको उत्तरलाई लिएर आएको छु भने यस भिडियोमा तपाईले 1 2 3 गर्दै विभिन्न पाठहरू चाहिँ कुन तपाई हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, डाइरेक्ट त्यो भिडियोमा त्यो ठाउँमा पुग्नको लागि चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा तपाईले त्यहाँ देख्न सक्नुहुनेछ टाइमिङ र त्यो टाइमिङ अनुसारको त्यो पाठहरू हो। डाइरेक्ट तपाई चाहिँ डिस्क्रिप्सनमा गएर आफूलाई हेर्न चाहेको पाठ पनि तपाईले एकैचोटि हेर्न सक्नुहुनेछ। अब लागौँ एकाइ 7 तर्फ।
एकाइ 7 को हाम्रो विगत एकाइको पाठ 1 देखि 10 सम्मको सम्पूर्ण पाठहरूलाई आजको यस भिडियोमा तपाईहरुको माझमा लिएर आएको छु। पाठ 1 मा छ विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता। पाठ 2 मा छ प्रजातान्त्रिक व्यवस्थाको एक दशक विक्रम सम्वत 2007 देखि 2017। पाठ 3 विक्रम सम्वत 2017 देखि 2046 सम्मका राजनीतिक घटनाहरू। पाठ 4 मा छ विक्रम सम्वत 2046 देखि विक्रम सम्वत 2063 सम्मका प्रमुख राजनीतिक घटनाहरू। पाठ 5 मा छ विक्रम सम्वत 2063 देखि 2079 सम्मका राजनीतिक घटनाक्रम। पाठ 6 मा छ प्रथम विश्वयुद्ध कारण र घटनाक्रम। पाठ 7 मा छ प्रथम विश्वयुद्धका परिणाम। पाठ 8 मा छ दोस्रो विश्वयुद्ध र यसका कारण। पाठ 9 मा छ दोस्रो विश्वयुद्धका परिणाम र नेपालको भूमिका। पाठ 10 मा छ स्थानीय क्षेत्रका ऐतिहासिक स्थलको पहिचान र संरक्षण। त्यस्तै सुरुमा रहेको छ पाठ 1 विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता। प्रश्न नम्बर 1, दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता भनिन्छ किन? उत्तर, राणा विरोधी जनक्रान्तिका कारण राणाहरू काठमाडौँमा मात्र सीमित हुन पुगेपछि अत्तालिएर मोहन शमशेरले भारतलाई मध्यस्थता गर्न आग्रह गरे। त्यसपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा वार्ता भयो। यो वार्ता राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनका बीचमा भएको थियो। यी तीन पक्षमा बीचमा वार्ता भई सम्झौता भएकाले दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता भनिन्छ। त्यस्तै प्रश्न नम्बर 2 छ, प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिकाको समीक्षा गर्नुहोस् भन्ने रहेको छ। त्यस्तै उत्तर रहेको छ, प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिका निकै महत्त्वपूर्ण र सक्रिय रहेको थियो। विक्रम सम्वत 1993 देखि जेठ 20 गते नेपालको पहिलो राजनीतिक दल प्रज्ञा परिषद गठन भएको थियो। धर्मभक्त माथेमा यस दलका संस्थापक सदस्य थिए। यस दलले राणा विरोधी गतिविधि सञ्चालन गरेको थियो। यस कार्यमा राजा त्रिभुवनले धर्मभक्त माथेमाका माध्यमबाट गोप्य रूपमा आर्थिक र नैतिक समर्थन गरेका थिए। यो कुरा राणाहरूले थाहा पाएपछि राजाका सम्पूर्ण सुविधा कटौती गर्ने र निगरानी गर्ने कार्य गरेका थिए। विक्रम सम्वत 1997मा 4 शहीदलाई मृत्युदण्ड दिएपछि राणा विरोधी आन्दोलनले तीव्रता पाएको थियो। विक्रम सम्वत 2003 काङ्ग्रेस र 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। 2007 साल कार्तिक 21 गते नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध सशक्त क्रान्ति गर्ने घोषणा गर्यो। यसै समयमा राजा त्रिभुवनले यस क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 23 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। राणाहरू काठमाडौँमा मात्र सीमित भएपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा र राजा र नेपाली काङ्ग्रेसका बीचमा दिल्ली सम्झौता भयो। तत्पश्चात राजा त्रिभुवन फागुन 4 गते नेपाल फर्केर 7 गते प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यस प्रकार प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिका निकै महत्त्वपूर्ण रहेको थियो। त्यस्तै 3 नम्बरको प्रश्न छ, दिल्ली सम्झौताका मुख्य बुँदा के के थिए? उत्तर, दिल्ली सम्झौताका मुख्य बुँदा निम्न थिए। क नम्बरमा छ जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने। ख नम्बरमा छ 10 जना, 5 जना नेपाली काङ्ग्रेस र 5 जना राणाहरू सदस्य रहेको अन्तरिम मन्त्रीमण्डल गठन गर्ने। ग नम्बरमा छ श्री 3 मा निहित भएका सबै अधिकार र राजालाई सुम्पिने र वैधानिक राजा त्रिभुवन नै हुने।
घ नम्बरमा छ फौजदारी अभियोग लागेका बाहेक अरू सबै राजबन्दीलाई रिहा गर्ने। त्यस्तै ङ नम्बरमा छ आन्दोलनकारीले सरकारलाई आफ्ना हतियारहरू बुझाउनु पर्ने र आन्दोलन रोक्नु पर्ने। त्यस्तै 4 नम्बरको प्रश्न छ प्रजातन्त्रपछि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइयो, यसमा तपाईँ सहमत या असहमत के हुनुहुन्छ, कारण सहित लेख्नुहोस् भन्ने छ। उत्तर रहेको छ विक्रम सम्वत 2007 फागुन 1 गते त्रिपक्षीय दिल्ली सम्झौता भएको थियो। यो सम्झौता राणा राजा त्रिभुवन र नेपाली काङ्ग्रेसका बीचमा भएको थियो। यस सम्झौतामा भएका विभिन्न बुँदाहरूमध्ये एउटा बुँदा मोहन शमशेरको प्रधानमन्त्रीत्वमा 10 सदस्यीय अन्तरिम मन्त्रीमण्डल गठन गर्ने उल्लेख गरिएको थियो। राजा त्रिभुवनबाट प्रजातन्त्र घोषणा भएपछि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइयो। सम्झौता अनुसार उक्त कार्य भएकाले यसमा म सहमत छु। परियोजना कार्य भन्ने रहेको छ। विद्यालयको पुस्तकालयमा भएका इतिहासका पुस्तकको अध्ययन गरेर वा इन्टरनेटका माध्यमबाट 2007 को क्रान्ति यसका कारण र परिणाम खोजी गरी विवरण तयार गर्नुहोस् भन्ने छ। उत्तर रहेको छ विक्रमसम्म 2007 सालको क्रान्ति यसका कारण र परिणाम भन्ने शीर्षक छ। विक्रमसम्म 2007 सालको क्रान्ति जनतामा चेतना स्तर वृद्धि भएसँगै राणा विरोधी अभियानले सङ्गठित रूप लिन थाल्यो। विक्रमसम्म 1988मा खोलिएको प्रचण्ड गोर्खा राणा विरोधी पहिलो सङ्गठन हो। यसका गतिविधिहरू प्रभावकारी हुन सकेनन्। यस संस्थामा क्रियाशील व्यक्तिलाई राणाहरूले पक्रिएपछि यो संस्था सुस्ताएको थियो। त्यसपछि विक्रम सम्वत 1993 जेठ 20मा नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषद गठन भयो। यो दल टङ्कप्रसाद आचार्यको सभापतित्वमा गठन भएको थियो। यस दलमा संलग्न रहेका शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा र दशरथ चन्दलाई विक्रम सम्वत 1997मा मृत्युदण्ड दिइयो। टङ्कप्रसाद आचार्यलाई भने जेलमा राखियो। यस घटनापछि भने राणा विरोधी आन्दोलनले तीव्रता पायो। विक्रम सम्वत 2003मा काङ्ग्रेस र विक्रम सम्वत 2006मा कम्युनिस्ट पार्टीको स्थापना भएपछि राणा विरोधी पृष्ठभूमिले अझ मलजल पायो। विक्रम सम्वत 2007 असोजमा बैरगनियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले राणा शासन विरुद्ध सशक्त क्रान्ति गर्ने निर्णय गरी कार्तिक 21 गते घोषणा समेत गर्यो। नेपाली काङ्ग्रेसले गठन गरेको मुक्ति सेनाले देशका विभिन्न भाग कब्जा गर्न थाल्यो। राणाहरू काठमाडौँमा सीमित भएपछि दिल्लीमा त्रिपक्षीय सम्झौता भयो। विक्रम सम्वत 2007 सालको क्रान्तिको कारण। विक्रम सम्वत 2007 सालको क्रान्तिका कारण निम्न रहेका छन्। क नम्बरमा छ निरङ्कुश जहानिया शासन, ख नम्बरमा छ गरिबी र बेरोजगारी, ग नम्बरमा छ राणाहरूको आन्तरिक कलह, घमा छ जनतामा चेतना वृद्धि, ङ नम्बरमा छ विश्वव्यापी प्रजातन्त्रको प्रभाव, चमा छ दलहरूको स्थापना र राणा विरोधी सङ्घर्ष, छ नम्बरमा छ गोर्खा सैनिकको राणाहरूप्रतिको असन्तुष्टि। विक्रम सम्वत 2007 सालको क्रान्तिका परिणाम भन्ने छ अर्को। कमा छ त्रिपक्षीय दिल्ली सम्झौता, खमा छ प्रजातन्त्रको स्थापना, गमा छ अन्तरिम सरकार गठन भने घमा छ आम निर्वाचन। त्यस्तै पाठ 2 प्रजातान्त्रिक व्यवस्थाको एक दशक विक्रम सम्वत 2007 देखि 2017। पाठ 2 मा प्रजातान्त्रिक व्यवस्थाको एक दशक विक्रम सम्वत 2007 देखि 2017। एक नम्बरको प्रश्न छ विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएका कार्य के के थिए? उत्तर, विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएको कार्य निम्न थिए। क नम्बर स्वतन्त्र न्याय विभाग खडा गर्ने, ख नम्बरमा छ लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने, ग नम्बरमा छ सकभर 2009 सालभित्र विधानसभा खडा गर्ने किसिमकोले निर्वाचन गराउने र घमा छ जनताका नागरिक अधिकारहरू सुनिश्चित गर्ने। त्यस्तै 2 नम्बरको प्रश्न रहेको छ यतिखेर परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस् भन्ने छ। उत्तर, श्री 5 त्रिभुवनले परामर्शदात्रीहरूको सल्लाह लिएर आफै प्रत्यक्ष शासन गर्ने उद्देश्यले जनरल केशव शमशेर सहित 5 जना सदस्य रहेको सरकार विक्रम सम्वत 2009 साल श्रावण 30 गते परामर्शदात्री सरकार गठन गरेका थिए। यो सरकारलाई राजाप्रति उत्तरदायी हुनुपर्ने, बैठकका निर्णय एवं कार्यान्वयनका लागि राजाको स्वीकृति अनिवार्य व्यवस्था गरिएको थियो। यो सरकार विक्रम सम्वत 2010 असार 2 गते विघटन भयो।
3 नम्बरको प्रश्न छ, राजनीतिक संक्रमण भनेको के हो? विक्रम सम्वत 2007 देखि 2017 को दशकलाई राजनीतिक संक्रमणको अवधि किन भनिन्छ भन्ने छ। उत्तर, राजनीतिक संक्रमण भनेको कुनै शासन स्थिति नियम आदि दिगो भई नसकेको अव्यवस्थित वा अस्थिर समय हो। विक्रम सम्वत 2007 देखि 2017 को दशक राजनीतिक रूपमा अस्थिर रहेको थियो। सरकार बन्ने र ढल्ने क्रम पनि निकै तीव्र गतिमा भएको थियो। यो अवधिमा लगभग 9वटा सरकार गठन भए। भर्खरै मात्र प्रजातन्त्रको स्थापना भएको, राजनीतिक संस्कारको विकास भइ नसकेको, शासन प्रणालीको टुङ्गो नलागेको जस्ता कारणले गर्दा यो दशकलाई राजनीतिक संक्रमणको अवधि भनिन्छ। त्यस्तै 4 नम्बरको प्रश्न रहेको छ, विक्रम सम्वत 2007 देखि 2017 सम्मका प्रमुख सामाजिक तथा आर्थिक उपलब्धिको सूची तयार गर्नुहोस् भन्ने छ। उत्तर, विक्रम सम्वत 2007 देखि 17 सम्मका प्रमुख सामाजिक उपलब्धि। क नम्बरमा छ विद्यालय खुल्ने क्रम बढी शिक्षाको व्यापक प्रचार प्रसार भएको। ख नम्बरमा छ हवाई सेवाको सुरुवात र विस्तार। ग नम्बरमा छ यातायात क्षेत्रको विकास प्रारम्भ। घमा छ विक्रम सम्वत 2016 मा त्रिभुवन विश्वविद्यालयको स्थापना। त्यस्तै ङमा छ टेलिफोन आकाशवाणी सेवाको सुरुवात। चमा छ निजामती सेवा ऐन 2013 जारी भई लागू भएको। छमा छ वनजङ्गलको राष्ट्रियकरण तथा स्वतन्त्र र निष्पक्ष न्याय सेवाको व्यवस्था लागू। जमा छ विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम तथा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्ति विक्रम सम्वत 2012मा। प्रमुख आर्थिक उपलब्धि रहेका छन्। क नम्बरमा छ 2008 साल श्रावणदेखि बजेट प्रस्तुत गर्न थालिएको। ख नम्बरमा छ 2013 सालमा भूमि सम्बन्धी नियमको घोषणा गरी मोहियानी हकको व्यवस्था। गमा छ पञ्चवर्षीय योजनाको घोषणा र प्रथम पञ्चवर्षीय योजना लागू। घ नम्बरमा छ नेपाल राष्ट्र बैङ्कको स्थापना र मुद्राको प्रचलनमा एकरूपता कायम। ङ नम्बरमा छ नयाँ कर नीति, कृषिमा आधुनिकीकरणको सुरुवात र व्यापार प्रवर्धनको सुरुवात। चमा छ वृत्त उन्मूलन ऐन जारी। त्यस्तै 5 नम्बरको प्रश्न छ, राजा महेन्द्रलाई महत्वाकांक्षी राजा भनिन्छ, यसलाई उनलाई यसो भनिनुको कारण के के हुन् भन्ने रहेको छ। 5 नम्बरको प्रश्न। उत्तर, त्रिभुवनको मृत्यु पश्चात विक्रम सम्वत 2011 चैत 4 मा महेन्द्र राजा भए। राजा भए लगत्तै उनले विक्रम सम्वत 2012 वैशाख 1 गते शाही सरकार सरकारको गठन गरी उनीहरूको सल्लाह बमोजिम प्रत्यक्ष शासन सुरु गरे। त्यस्तै तिब्बतमा निवासी जीवन बिताइरहेका डाक्टर केआई सिंहलाई आम माफी दिई नेपालमा बोलाए। नेपालमा उनलाई भव्य स्वागत गरी विक्रम सम्वत 2014 श्रावण 11 मा उनकै नेतृत्वमा सरकार गठन गरे। 3 महिनापछि यो सरकार पनि विघटन गरी राजा महेन्द्रले प्रत्यक्ष शासन गरेका थिए। तसर्थ राजा महेन्द्रलाई महत्वाकांक्षी राजा भनिन्छ। त्यस्तै अर्को पाठ छ हामीसँग, पाठ 3 विक्रम सम्वत 2017 देखि 46 सम्मका राजनीतिक घटनाहरू भन्ने छ। पाठ 3 मा छ विक्रम सम्वत 2017 देखि 46 सम्मका राजनीतिक घटनाहरू। त्यस्तै पहिलो प्रश्न छ यतिखेर, पञ्चायती व्यवस्थाको परिचय दिई यस व्यवस्थाको उदय र पतनका कारण लेख्नुहोस्। उत्तर, समयमा नै विधानसभाको निर्वाचन हुन नसक्दा संक्रमणकाल लामो समयसम्म रहन गयो। यस अवधि अस्थिर अवधिका रूपमा चिनिन पुग्यो। भ्रष्टाचार, अनियमितता, दलहरू बीचमा बेमेल जस्ता थुप्रै समस्या देखा परे। यसैलाई आधार मानेर राजा महेन्द्रले विक्रम सम्वत 2017 पुस 1 गते संसद र सरकारलाई निलम्बन गरी राजनीतिक दलमाथि प्रतिबन्ध लगाए। त्यसपछि देशमा निर्दलीय शासन व्यवस्थाको सुरुवात भयो। विक्रम सम्वत 2017 पुस 22 गतेबाट राजाले विधिवत रूपमा पञ्चायती व्यवस्थाको सुरुवात गरे। यस व्यवस्थालाई कानुनी वैधता दिएर 2019 साल पुस 1 गते नेपालको संविधान 2019 घोषणा भई लागू भयो। यस व्यवस्थाको उदयका कारणहरू निम्न छन्। क नम्बरमा छ 2007 सालमा पूर्ण अधिकार प्राप्त नहुनु। खमा छ विधानसभाबाट संविधान निर्माण गर्ने र दिल्ली सम्झौता कार्यान्वयन नहुनु। गमा छ दलहरूमा आपसी बेमेल हुनु र अनुभव तथा परिपक्वताको कमी हुनु। घमा छ राजा महेन्द्रको प्रत्यक्ष शासन गर्ने चाहना। ङमा छ भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती बढ्नु। चमा छ संसदीय व्यवस्था नहुनु, संसदीय व्यवस्था नयाँ हुनु, जनतामा चेतनाको कमी रहनु तथा वैदेशिक हस्तक्षेप बढ्नु। त्यस्तै यस व्यवस्थाको पतनका कारण निम्न छन्। कमा निरङ्कुशता, खमा जनतामा शिक्षा र चेतना स्तर बढ्दै जानु, गमा मौलिक हक र मानव अधिकारको हनन हुनु, घमा राजनीतिक दलहरू एकजुट भई आन्दोलन गर्नु र जनसहभागिता बढ्नु, ममा विरोधीलाई दमन गर्ने र हत्या गर्ने क्रममा वृद्धि हुनु, चमा भ्रष्टाचार बढ्नु। त्यस्तै अर्को प्रश्न नम्बर 2 मा रहेको छ, अन्तरिम सरकार भनेको के हो? उत्तर, राजनीतिक परिवर्तनपछि अर्थात् कुनै एक परिपाटी वा व्यवस्था हटेपछि नयाँ व्यवस्थालाई विधिवत रूपमा स्थापना गर्ने जिम्मेवारी पाएको अन्तरिम कालको सरकारलाई अन्तरिम सरकार भनिन्छ। विक्रम सम्वत 2046 मा बहुदलीय व्यवस्था पुनः स्थापना भएपछि कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम सरकार गठन गरी संविधान निर्माण गर्ने र आम निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी तोकिएको थियो। 3 नम्बरमा छ, निरङ्कुशता भनेको के हो? यस व्यवस्थाका बेफाइदा लेख्नुहोस्। उत्तर, निरङ्कुशतालाई निरङ्कुश तन्त्र पनि भनिन्छ। स्वेच्छाचारिता, छाडापन र शासकको स्तुतिगान गर्नुपर्ने व्यवस्थालाई निरङ्कुशता भनिन्छ। यसमा जनताको मौलिक हक र मानवाधिकारको प्रत्याभूति गरिएको हुँदैन। यसका व्यवस्थाका बेफाइदा निम्न छन्। क नम्बरमा छ एकतन्त्रीय केन्द्रीकृत शासन व्यवस्था हुने, खमा छ शासकहरूको गुणगान गाउनुपर्ने, गमा छ मौलिक हक र मानव अधिकारको प्रत्याभूति नहुने, घमा छ विरोधीहरूको दमन र हत्या गरिने, ङमा छ आवधिक निर्वाचन नहुने, चमा छ एकात्मक केन्द्रीकृत शासन व्यवस्था हुने, छमा छ गरिबी, अन्याय, अत्याचार बढी हुने। त्यस्तै 4 नम्बरको प्रश्न छ, जनमत संग्रह भनेको के हो? नेपाली जनमत संग्रहको पृष्ठभूमि उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर, कुनै विषयमा जनताको राय वा विचार थाहा पाउनका लागि जनमत संग्रह गरिन्छ। विशेष परिस्थितिमा समसामयिक विषयमा जनताको मत बुझ्ने यो प्रयास विश्वका विभिन्न देशमा अपनाइएको छ। जनमत लिन चाहिएको विषयको पक्ष वा विपक्ष समर्थन वा विरोधमा जनताले आफ्नो मत प्रकट गर्दछन्। दुई वा दुई भन्दा बढी विकल्प भएमा कुनै एकमा निर्णय दिन गरिने मतदान वा जनताको राय नै जनमत संग्रह हो। तत्कालीन पाकिस्तानी प्रधानमन्त्रीलाई फाँसी दिएको विरोधमा नेपाली विद्यार्थी संगठनको पाकिस्तान दूतावासमा ज्ञापन पत्र बुझाउने क्रममा प्रहरी हस्तक्षेप भएपछि आक्रोशित विद्यार्थीले आन्दोलन निरन्तर अघि बढाए। यो आन्दोलनमा जनताको पनि साथ र समर्थन रह्यो। त्यसपछि बाध्य भएर राजा वीरेन्द्रले 2036 साल जेठ 10 गते सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय शासन व्यवस्था भन्ने दुईवटा विकल्पसहित जनमत संग्रह घोषणा गरे। तसर्थ नेपाली जनमत संग्रहको पृष्ठभूमि विद्यार्थी आन्दोलन रहेको देखिन्छ। त्यस्तै यो पाठको अन्तिम प्रश्न, प्रश्न नम्बर 5, बहुदलीय व्यवस्थाका सबल पक्ष उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तरमा छ, बहुदलीय व्यवस्थाका सबल पक्ष निम्न छन्। क नम्बर, प्रजातान्त्रिक शासन व्यवस्था हुने। ख नम्बर, आवधिक निर्वाचनका माध्यमबाट निर्वाचित जनप्रतिनिधिले शासन सञ्चालन गर्ने। गमा छ मौलिक हक र मानवाधिकारको प्रत्याभूति हुने। घमा छ विकेन्द्रित र जनमुखी शासन व्यवस्था हुने। ङमा छ गरिबी निवारण, अन्याय अत्याचारको अन्त्यका लागि विशेष व्यवस्था हुने। च नम्बरमा छ शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षाको राम्रो प्रबन्ध गरिने। त्यस्तै यतिखेर पाठ 4 विक्रम सम्वत 2046 देखि विक्रम सम्वत 2063 सम्मका प्रमुख राजनीतिक घटनाहरू भन्ने रहेको छ। पाठ 4 मा विक्रम सम्वत 2046 देखि विक्रम सम्वत 2063 सम्मका प्रमुख राजनीतिक घटनाहरू। पहिलो प्रश्न छ, मध्यावधि निर्वाचन भनेको के हो? मध्यावधि निर्वाचन भनेको के हो? उत्तर, सामान्यतया आम निर्वाचन 5-5 वर्षमा हुने गर्दछ। यदि कुनै कारणवश 5 वर्ष नपुगी सो समयभन्दा अघि नै निर्वाचन गराउनु परेमा त्यस्तो निर्वाचन नै मध्यावधि निर्वाचन हो। नेपाली कांग्रेसको आन्तरिक कलहका कारणले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरी विक्रम सम्वत 2051 कार्तिक 29 मा मध्यावधि निर्वाचन गरिएका थिए। 2 नम्बरमा छ, विक्रम सम्वत 2047 देखि 2063 सम्मका प्रमुख आर्थिक तथा सामाजिक उपलब्धिको सूची तयार गर्नुहोस् भन्ने छ। उत्तर, विक्रम सम्वत 2047 देखि 2063 सम्मका प्रमुख आर्थिक उपलब्धि। क नम्बरमा छ, कल कारखानाहरू निजीकरण। खमा छ बैंक र वित्तीय संस्थाको विकास र विस्तार तीव्र गतिमा हुनु। गमा छ सूचना तथा सञ्चारको क्षेत्रमा उल्लेख्य प्रगति हुनु। घमा छ अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता र प्रभावमा वृद्धि हुनु। त्यस्तै विक्रमसम्म 2047 देखि 2063 सम्मका प्रमुख सामाजिक उपलब्धि। कमा छ जनताको राजनीतिक चेतना स्तरमा अभिवृद्धि भइरहनु। खमा छ अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने भन्ने धारणाको विकास हुनु। गमा छ शैक्षिक संस्थाहरूको स्थापना र विकास हुनु। घमा छ समावेशी र सामाजिक न्यायमा आधारित शासन व्यवस्थाको प्रारम्भ हुनु। त्यस्तै 3 नम्बरको प्रश्न छ विक्रमसम्म 2061 माघ 19 गतेको घटना सिर्जना हुनुमा राजनैतिक दल पनि उत्तिकै जिम्मेवार छन्, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, विक्रमसम्म 2056 मा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत प्राप्त गरेको थियो। पार्टीभित्रको आन्तरिक कलहका कारणले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रमसम्म 2059 असार 8 गते प्रतिनिधि सभा विघटन गराई मध्यावधि निर्वाचन सिफारिस गरे। माओवादी सशस्त्र द्वन्द्वका कारण निर्वाचन गराउन नसक्ने भन्दै निर्वाचन सार्न सिफारिस गरेपछि राजाबाट असंवैधानिक कदम चाली प्रत्यक्ष शासन आफ्नो हातमा लिने काम भयो। तसर्थ विक्रमसम्म 2061 माघ 19 गतेको राजाको कदम सिर्जना हुनुमा राजनीतिक दल विशेष गरी नेपाली काङ्ग्रेस बढी जिम्मेवारी रहेको थियो। 4 नम्बरको प्रश्न छ विक्रमसम्म 2063 देखि विक्रमसम्म 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाको कुनै चारवटा निर्णय उल्लेख गर्नुहोस् भन्ने छ। उत्तर, विक्रमसम्म 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाका कुनै चारवटा निर्णयहरू। कमा छ नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाबाट प्रयोग गरिनेछ। ख नम्बरमा छ नेपालको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारका सट्टामा नेपाल सरकार प्रयोग गरिनेछ। ग नम्बरमा छ शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। घमा छ राज परिवारको आय र सम्पत्तिमाथि कर लगाइनेछ। त्यस्तै 5 नम्बरको प्रश्न छ अल्पमतको सरकार भनेर कस्तो सरकारलाई बुझाउँछ? मनमोहन अधिकारीले किन अल्पमतको सरकार गठन गरेका थिए? उत्तर, प्रतिनिधि सभाको कुल सिट संख्याको बहुमत नपुगेको अवस्थाको सरकार अल्पमतको सरकार हो। तत्कालीन व्यवस्था अनुसार कुनै पनि दलको बहुमत नभएका खण्डमा सबैभन्दा ठूलो दलले सरकार गठन गर्न पाउने व्यवस्था थियो। 2051 कार्तिक 29 गतेको मध्यावधि निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि चुनावमा सबैभन्दा ठूलो दल बनेको नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले अल्पमतको सरकार गठन गरेका थिए। त्यस्तै पाठ 5 विक्रमसम्म 2063 देखि 2079 सम्मका राजनीतिक घटनाक्रम भन्ने छ। पाठ 5 मा छ 2063 देखि 2079 सम्मका राजनीतिक घटनाक्रम। 1 नम्बरमा छ संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ कसरी, कारण दिनुहोस्। उत्तर, संविधान सभा जननिर्वाचित प्रतिनिधिहरूको संस्थामा का रूपमा रहेको हुन्छ। जनताको चाहना बमोजिमको लोकतान्त्रिक संविधान निर्माण गर्नका लागि यसको गठन भएको हुन्छ। जनताबाट निर्वाचित भएर आउने प्रतिनिधि जनताप्रति इमान्दार र वफादार रहने विश्वास गरिन्छ। उनीहरूले जनताको भावनालाई प्रतिनिधित्व गर्दछन्। संविधान निर्माणका विभिन्न तरिकामध्ये यो तरिका सबैभन्दा उत्तम र लोकतान्त्रिक पनि हो। यसरी निर्माण गरिने संविधानमा लोकतन्त्र, मानव अधिकार, स्वतन्त्रता, मौलिक हक, कानुनी राज्य, राज्यका निर्देशक सिद्धान्त, आवधिक निर्वाचन जस्ता कुराको व्यवस्था गरी जनताको हित हुने व्यवस्था गरिएको हुन्छ। तसर्थ संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ। 2 नम्बरको प्रश्न छ, नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुका कारण के के हुन् लेख्नुहोस्। उत्तर, नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुका कारण निम्न छ। क नम्बरमा छ, माओवादी सबैभन्दा ठूलो दल भएको हिसाबले उसले नेतृत्वदायी र सहमतीय भूमिका निर्वाह गर्न नसक्नु। खमा छ, संवैधानिक मूल्य मान्यता र सिद्धान्त प्रस्तावना जस्ता कुरामा सबै दलको सहमति बन्न नसक्नु। गमा छ विगतमा झैँ दलहरूको अपरिपक्व र दलीय स्वार्थमा आधारित राजनीति। घमा छ संविधान निर्माणतिर भन्दा सरकार निर्माणतिर बढी ध्यान केन्द्रित हुनु। प्रश्न नम्बर 3 मा छ नेपालमा गणतन्त्र स्थापनाका कारण के के हुन् लेख्नुहोस्। क उत्तर, नेपालमा गणतन्त्र स्थापना कारण निम्न छन्। क नम्बरमा छ राजाबाट पटक पटक प्रजातन्त्रको अपहरण गर्ने काम हुनु। खमा छ राजतन्त्रको समयमा देशले सामाजिक आर्थिक लगायतका उन्नति हासिल गर्न नसक्नु र अपेक्षाकृत विकास नहुनु। गमा छ माओवादी युद्धलाई शान्तिपूर्ण राजनीतिमा ल्याई जनतालाई पूर्ण अधिकारको प्रत्याभूति दिलाउन। घमा छ वैदेशिक चलखेल। ममा छ गणतन्त्रबाट मात्र प्रजातन्त्रको पूर्ण प्रत्याभूति हुने भएकाले। त्यस्तै प्रश्न नम्बर 4 मा छ विक्रम सम्वत 2046 को जनआन्दोलन, 2062 र 63 को जनआन्दोलन बीचमा समानता र भिन्नता लेख्नुहोस् भन्ने छ। उत्तर, विक्रम सम्वत 2046 र 62 63 को जनआन्दोलन बीचका समानता कमा छ दुवै जनआन्दोलनमा राजनीतिक दलको एकताबद्ध नेतृत्व रहेको। खमा छ दुवै आन्दोलन राजाको सक्रिय शासनका विरुद्धमा भएको। गमा छ दुवै आन्दोलनमा जनताको ठूलो समर्थन रहेको। घमा छ दुवै आन्दोलन प्रजातन्त्रको लागि भएको। विक्रम सम्वत 2046 र 62 63 को जनआन्दोलनका बीच भिन्नता। कमा छ दुवै आन्दोलनको पृष्ठभूमि फरक रहेको। खमा छ पहिलो जनआन्दोलनमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको मात्र माग गरिएको थियो भने दोस्रो जनआन्दोलनमा पूर्ण लोकतन्त्रको माग गरिएको थियो। त्यस्तै गमा पहिलो जनआन्दोलनले बहुदलीय व्यवस्था पुनर्स्थापना गरेको थियो भने दोस्रो जनआन्दोलनले गणतन्त्र स्थापनाको आधार तयार पारेको थियो। पाठ 6 प्रथम विश्वयुद्ध कारण र घटनाक्रम। पाठ 6 मा छ प्रथम विश्वयुद्ध कारण र घटनाक्रम। 1 नम्बरमा छ प्रश्न, गुटबन्दीले प्रथम विश्वयुद्धलाई कसरी प्रश्रय दियो लेख्नुहोस् भन्ने रहेको छ पहिलो प्रश्न। उत्तर, जर्मनीको एकीकरणपछि जर्मनीमा सन् 1870 मा अटो भान बिस्मार्क चान्सलर नियुक्त भए। उनले जर्मनीको सिमाना विस्तार गर्ने नीति लिएका थिए। यसैको परिणामस्वरूप जर्मनीले सन् 1871मा फ्रान्समाथि आक्रमण गरी दुई महत्त्वपूर्ण प्रान्तहरू अल्सेस र लोरेन कब्जा गर्यो। बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउने र शक्तिविहीन बनाउने नीति अनुरूप सन् 1879मा अस्ट्रिया र हङ्गेरी तथा सन् 1882मा इटालीसँग गोप्य सम्झौता गरे। बिस्मार्कको पतनपछि फ्रान्सले पनि जर्मनी विरुद्ध खेल्ने अवसर पायो। फ्रान्सले सन् 1894मा रुससँग र सन् 1904मा बेलायतसँग गोप्य सन्धि गर्यो। यस प्रकार युरोपका राष्ट्रहरू कुनै न कुनै रूपमा परस्पर प्रतिस्पर्धी दुई गुटमा विभाजित भए। यो गुटबन्दीले प्रथम विश्वयुद्धको कारण बन्यो। 2 नम्बरमा छ उग्र राष्ट्रवादलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भन्ने छ। उत्तर, कुनै पनि राष्ट्रको समुन्नति तथा प्रगतिका लागि राष्ट्रवादको भावना आवश्यक हुन्छ। यसले व्यक्तिको राष्ट्रप्रतिको कर्तव्यबोध गराउँछ। व्यक्तिको आत्मसम्मान र गौरवका लागि पनि यो आवश्यक हुन्छ। यसै कुरालाई व्यक्तिको स्वार्थका लागि प्रयोग गरिएमा त्यसले हानि गर्छ। यसले गर्दा व्यक्तिमा आफ्नो राष्ट्र र नागरिकहरू मात्र विश्व हो, अरू केही पनि होइन भन्ने भावनाको विकास हुन्छ। अरू राष्ट्रको अस्तित्व स्वीकार नगर्ने र हामी नै मात्र हो भन्ने अहम भावनाको विकास हुन्छ। यसबाट उग्र राष्ट्रवादका रूपमा लिइन्छ। युरोपमा खास गरी जर्मनी र इटलीको एकीकरणपछि त्यहाँ राष्ट्रवाद चरम बिन्दुमा पुगेको थियो। उनीहरूमा अन्य राष्ट्रको अस्तित्व स्वीकार नगर्ने र हामी मात्रै हौँ भन्ने अहम भावनाले प्रश्रय पाएको थियो। प्रश्न नम्बर 3, साम्राज्यवाद र उपनिवेशवादमा के भिन्नता छ उदाहरणसहित लेख्नुहोस्। साम्राज्यवाद र उपनिवेशवादमा के भिन्नता छ उदाहरणसहित लेख्नुहोस् भन्ने छ। उत्तर, ससाना कमजोर देश वा राज्यलाई शक्तिद्वारा वशमा पारेर राज्यको विस्तार गर्ने वा साम्राज्य खडा गर्ने सिद्धान्त साम्राज्यवाद हो। उपनिवेश बनाउने वा कायम गर्ने सिद्धान्त उपनिवेशवाद हो। यसमा शक्तिशाली देशले साम्राज्यको विस्तारका क्रममा आफू अन्तर्गत लिएर अधिकारबाट वञ्चित गरेर आधिपत्य जमाउने गरिन्छ।
औद्योगिक क्रान्तिपछि युरोपेली राष्ट्रहरू बेलायत, फ्रान्स, जर्मनी, इटली र रुसले साम्राज्यवादी र उपनिवेशवादी नीति लिएका थिए। त्यस्तै 4 नम्बरको प्रश्न छ, प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो लेख्नुहोस् भन्ने छ। उत्तर, अस्ट्रिया हङ्गेरीका राजकुमार र उनकी पत्नी बोस्नियाको राजधानी साराजेभोको भ्रमणकामा गएका बेला ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य रहेका एक युवकले गोली हानी हत्या गरे। यस घटनामा जर्मनीको इसारामा अस्ट्रिया हङ्गेरीले उक्त सोसाइटीलाई प्रतिबन्ध लगाई दमन गर्न र त्यसका अनुगमन आफूले गर्न पाउनुपर्ने माग राखेर 48 घण्टे चेतावनी पठायो। ब्ल्याक ह्यान्ड सोसाइटीलाई प्रतिबन्ध लगाउने र कारवाही गर्ने करामा सर्बिया सहमत भए पनि अस्ट्रियालाई निगरानी गर्न दिन नसकिने सर्बियाको जवाफपछि दुई देशबीच तनाव सिर्जना भयो। अस्ट्रिया होरीले सन् 1914 जुलाई 28मा सर्बियामाथि आक्रमण गरेपछि यही घटनाबाट प्रथम विश्वयुद्धको प्रारम्भ भयो। त्यस्तै पाठ 7 प्रथम विश्वयुद्धको परिणाम भन्ने छ। यतिखेर पाठ 7 मा छ प्रथम विश्वयुद्धको परिणाम। 1 नम्बरको प्रश्न छ, राष्ट्रसङ्घको छोटो परिचय दिनुहोस् भन्ने रहेको छ। उत्तर, राष्ट्रसङ्घको स्थापना पहिलो विश्वयुद्धको परिणाम हो। तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा 10 जनवरी 1920 मा यसको स्थापना भएको थियो। विश्वलाई युद्धबाट टाढा राख्ने, विश्वमा शान्ति कायम गर्ने, द्वन्द्वलाई वार्ताबाट समाधान गर्ने उद्देश्यका साथ विश्व छाता संगठनका रूपमा राष्ट्रसङ्घको स्थापना भएको थियो। 2 नम्बरको प्रश्न छ, प्रथम विश्वयुद्धका परिणामको छोटकरीमा वर्णन गर्नुहोस् भन्ने छ। उत्तर, प्रथम विश्वयुद्धलाई नरसंहारकारी युद्धका रूपमा लिइन्छ। यो मानव जगतकै सबैभन्दा भयानक परिणाम बेहोरेको युद्ध थियो। यसका परिणाम यस प्रकार छन्। क नम्बरमा छ राष्ट्रसङ्घको स्थापना। प्रथम विश्वयुद्धको परिणाम स्वरूप विक्रम सम्वत 1920 जनवरी 10 मा तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा विश्व शान्तिका लागि राष्ट्रसङ्घको स्थापना भयो। खमा छ जनधनको ठूलो क्षति। यस युद्धमा करिब 92 लाख मानिसको मृत्यु र 2 करोड 90 लाख मानिस घाइते भएका थिए। त्यस्तै 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको थियो। गमा छ भर्सेलिज सन्धिमा हस्ताक्षर। 28 जुन 1919मा मित्र राष्ट्रहरू र जर्मन बीच फ्रान्सको पेरिसमा सन्धि भएपछि यो युद्धको अन्त्य भएको थियो। घमा छ राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना। यस युद्धको प्रभाव स्वरूप विश्वमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापनाको सुरुवात भयो। ङमा छ विश्वव्यापी आर्थिक सङ्कट। यस युद्धमा ठूलो जनधनको क्षति भएकाले कृषि, उद्योग, व्यापारका क्षेत्रमा प्रतिकूल असर परेको थियो। विश्वमा भोकमरी, बेरोजगारी, गरिबी, मुद्रा स्फीति र महँगीले सताएको थियो। त्यस्तै 6 नम्बरमा छ अधिनायकवादको उदय। प्रथम विश्वयुद्धपछि भर्सेलिजको सन्धिलाई आधार बनाई जर्मनीमा हिटलर, इटालीमा मुसोलिनी जस्ता अधिनायकवादीको उदय हुन पुग्यो। 6मा छ नयाँ राष्ट्रको उदय। यस युद्धपछि अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड, चेकोस्लोभाकिया जस्ता राष्ट्रको उत्पत्ति भयो। त्यस्तै प्रश्न नम्बर 3, प्रथम विश्वयुद्धमा नेपालले खेलेको भूमिकाको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, प्रथम विश्वयुद्ध भएका बेला नेपालमा प्रधानमन्त्री चन्द्र शमशेर थिए। उनले अङ्ग्रेजलाई सहयोग गर्नका लागि बबर शमशेरको नेतृत्वमा 7500 नेपाली फौज पठाएका थिए। त्यसपछि जनरल पदल शमशेर र तेज शमशेर र केशव शमशेरको नेतृत्वमा पनि फौज पठाइएको थियो। त्यस समय कुल 16,544 नेपाली सैनिकहरूले अङ्ग्रेजहरूको सहायताका लागि लडेका थिए। त्यसै बेला बेलायतलाई नेपालले 10 लाख पाउन्ड आर्थिक सहयोग पनि गरेको थियो। नेपाली सैनिकले युद्धमा कठिन मोर्चामा अद्भुत पराक्रम, साहस, वीरता प्रदर्शन गरी अङ्ग्रेजहरूलाई विजय बनाएका थिए। नेपाली फौजको वीरताको शत्रु पक्षले पनि मुक्त कण्ठले प्रशंसा गरेको थियो। प्रथम विश्वयुद्धमा देखाएको वीरताको कारणले आजसम्म पनि विश्वमा नेपालीलाई गोर्खाली भनेर, वीर भनेर चिनिन्छ। यस प्रकार प्रथम विश्वयुद्धमा नेपालीले निकै साहसिक भूमिका निर्वाह गरी बहादुरको परिचय दिलाएका थिए। त्यस्तै 4 नम्बरको प्रश्न छ, अधिनायकवाद भनेको के हो? उत्तर, कुनै व्यक्ति वा व्यक्ति समूह अधिनायक बनी सञ्चालन गरेको राज्य व्यवस्था वा सुव्यवस्था सम्बन्धी सिद्धान्त अधिनायकवाद हो। यसले आफ्नो सत्ता टिकाउने, विरोधीलाई दमन गर्ने, यातना दिने र हत्या गर्ने जस्ता आफ्नो महत्वाकांक्षा जसरी पनि पुरा गर्ने जस्ता कार्य गर्दछ।
त्यस्तै 5 नम्बरमा छ बदलाको भावनाले सङ्कट निम्त्याउँछ। यस भनाइलाई प्रथम विश्वयुद्धको प्रसङ्ग जोडेर पुष्टि गर्नुहोस्। उत्तर, बदलाको भावना जोसुकैका लागि पनि राम्रो होइन। यसले कुनै न कुनै रूपमा सङ्कट निम्त्याउँछ। बदलाको भावनाले अशान्ति उत्पन्न हुन्छ र नोक्सान गर्छ। बदलाको भावनाले गर्दा अविश्वास, गुटबन्दी, घृणा, ईर्ष्या उत्पन्न हुन गई प्रथम विश्वयुद्ध हुन पुगेको देखिन्छ। यस युद्धको परिणाम निकै भयावह भयो। त्यसअघि यस्तो विनाश कहिले भएको थिएन। त्यसैले यो नरसंहारकारी युद्ध बन्यो। भर्सेलिजको सन्धिले प्रथम विश्वयुद्ध रोकिए पनि जर्मनीमा बदलाको भावना विकास गरायो। यसले गर्दा दोस्रो विश्वयुद्धको बीजारोपण हुन गयो। तसर्थ बदलाको भावनाले सङ्कट निम्त्याउँछ। त्यस्तै छैटौँ नम्बरको प्रश्न छ, भर्सेलिजको सन्धिको सकारात्मक तथा नकारात्मक प्रभावको समीक्षा गर्नुहोस्। उत्तर, 7 अगस्त 1918मा जर्मन सेना हार उन्मुख भएपछि जर्मनका सम्राट कैजर विलियम द्वितीय 9 नोभेम्बर 1918मा हल्यान्ड पलायन भए। त्यसपछि सन् 1919 जुन 28मा फ्रान्सको राजधानी पेरिसमा रहेको भर्सेलिजको दरबारमा मित्र राष्ट्र समूह र जर्मन बीच प्रथम विश्वयुद्ध रोक्ने तथा यसको क्षतिपूर्ति भराउने शर्त सहित सन्धि भएको थियो। यस सन्धिलाई नै भर्सेलिजको सन्धि भनिन्छ। यो सन्धि एक पक्षीय सन्धि थियो र जर्मनीमाथि लादिएको थियो। यसका कारणले गर्दा जर्मनीले आफूलाई अपमानित भएको महसुस गरेको थियो। यो सन्धिले जर्मनीलाई युद्ध अपराधी बनाई युद्धका सबै प्रकारको क्षतिको दायित्व बेहोर्नु पर्यो। त्यस्तै राज्यको क्षतिका साथै सैनिक प्रतिबन्ध समेत लाग्यो। ठूलो रकम आर्थिक क्षतिपूर्ति तिर्नुपर्ने भयो। मानव जगतकै ठूलो नरसंहारकारी युद्धको अन्त्य गर्न सक्नु भर्सेलिजको सन्धिको सकारात्मक पक्ष हो। यस सन्धिका माध्यमबाट प्रथम विश्वयुद्धको विधिवत अन्त्य हुन पुग्यो। राष्ट्रसङ्घको स्थापना, सबैतिर राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापनाको लहर यस सन्धिका सकारात्मक प्रभाव हुन्। यो सन्धि एकपक्षीय हुन यसको सबैभन्दा नकारात्मक प्रभाव थियो, किनभने यो एकपक्षीय भएको कारणले नै जर्मनले बदलामा भावना लिएर दोस्रो विश्वयुद्धको बीजारोपण कार्य भयो। त्यस्तै पाठ 8 दोस्रो विश्वयुद्ध र यसका कारण भन्ने छ। पाठ 8 मा छ दोस्रो विश्वयुद्ध र यसका कारण भन्ने छ। पहिलो प्रश्न छ, भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्ने छ। उत्तर, सन् 1918 अगस्तमा जर्मन सेना हार उन्मुख भएपछि जर्मन सम्राट कैजर विलियम द्वितीय हल्यान्ड पलायन भए। त्यसपछि सन् 1919 जुन 28मा मित्र राष्ट्र र जर्मनी बीच फ्रान्सको पेरिस स्थित भर्सेलिज दरबारमा सन्धि भयो। यसलाई भर्सेलिजको सन्धि भनिन्छ। यस सन्धिले प्रथम विश्वयुद्धको अन्त्य गरेको थियो। यो सन्धि जर्मनी विरुद्ध एकपक्षीय र अपमानजनक तरिकाले थोपारिएको थियो। यस सन्धि अनुसार जर्मनीले युद्धको सबै किसिमको क्षति स्वीकार गर्नु परेको थियो। नैतिक रूपमा पनि जर्मनीलाई विश्व सामु नङ्गाइएको थियो। युद्ध अपराध, राज्यको क्षति, सैनिक प्रतिबद्ध, आर्थिक क्षतिपूर्ति लगायतका प्रावधानहरू जर्मनीका विरुद्ध सन्धिमा उल्लेख गरिएको थिए। यस सन्धिले युरोपमा प्रतिशोधको भावनाको बीजारोपण गरेको थियो। यो अपमानजनक सन्धि पालना गरिरहनु जर्मनीका राष्ट्रभक्तहरूका लागि असह्य थियो। यसैकारण अनपेक्षित रूपमा हिटलरको उदय भयो। उनी नै दोस्रो विश्वयुद्धका कारण बने। तसर्थ भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो भन्न सकिन्छ। प्रश्न नम्बर 2, दोस्रो विश्वयुद्धका कारणको छोटकरीमा वर्णन गर्नुहोस् भन्ने छ। उत्तर, दोस्रो विश्वयुद्धको कारण क, जर्मनीद्वारा भर्सेलिजको सन्धि उल्लङ्घन। भर्सेलिजको सन्धिका कारण जर्मनीमा हिटलरको उदय भयो। उनले सैन्य शक्ति विस्तार गर्नुका साथै युद्ध सामग्रीको पनि वृद्धि गरे। उनले भर्सेलिजको सन्धि उल्लङ्घन गर्दै जर्मन सेनामुक्त राइनल्यान्ड टापुमा आफ्नै सेना पुनः पठाए। यी गतिविधि नै युद्धको कारण बन्यो। ख नम्बरमा छ राष्ट्रसङ्घको असफलता। राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रहरूले नै संस्थाको धज्जी उडाउने काम गरे। जापान, इटली, जर्मनी, रुस जस्ता राष्ट्रले सन्धि विपरीतका कार्य गर्दा पनि राष्ट्रसङ्घले नियन्त्रण गर्न सकेन र असफल भयो। यो पनि दोस्रो विश्वयुद्धको कारण बन्यो। ग नम्बरमा छ सन्धि नायकवादको उदय। प्रथम विश्वयुद्धको अन्त्यसँगै जर्मनीमा हिटलर, इटालीमा मुसोलिनी, स्पेनमा फ्रान्सिस्को जस्ता अधिनायकवादीको उदय भयो। उनीहरूले आफ्ना नागरिकलाई नागरिकमा उग्र राष्ट्रवादी भावना जागृत गराए। सैनिक शक्ति वृद्धि र हात हतियार निर्माण गर्ने होडबाजी चल्यो। घ नम्बरमा छ राष्ट्रहरूको अपवित्र गठबन्धन। जापान र इटली मित्र राष्ट्र समूह छोडेर धुरी राष्ट्र समूहतिर जोडिन पुगे। अर्कोतर्फ मित्र राष्ट्रहरूको गुटमा फ्रान्स, बेलायत, अमेरिका लगायत राष्ट्र रहेकोमा पछि रुस पनि सामेल भयो र दोस्रो विश्वयुद्धको वातावरण बन्यो। ङ नम्बरमा छ साम्यवादको त्रास र तुष्टिकरणको नीति। रुसमा साम्यवादी शासन सुरु भएपछि यसले छोटो समयमै धेरै परिवर्तन गर्यो। यसबाट युरोपका अन्य अरू राष्ट्रले पनि सिको गर्न थाले। बेलायतले आफ्नो साम्राज्य समाप्त हुने डरले तुष्टिकरणको नीति लियो र त्यसलाई फ्रान्सले साथ दियो। त्यस्तै च नम्बरमा रहेको छ स्पेनको गृहयुद्ध। सन् 1936मा स्पेनमा भएको गृहयुद्धलाई दबाउन फ्रान्सिस्कोले सेना परिचालन गरे। इटली र जर्मनीले उक्त कार्यलाई सहयोग गरे। स्पेनमा गृहयुद्ध दबेपछि स्पेन पनि धुरी राष्ट्र समूहमा सामेल भयो। 6 नम्बर, विश्वव्यापी आर्थिक सङ्गठन। प्रथम विश्वयुद्धले विश्वव्यापी रूपमा आर्थिक सङ्कट निम्त्याएपछि गरिबी र बेरोजगारीका कारण युवाहरू सेनामा भर्ती भए। यसबाट राष्ट्रहरूले सैन्य शक्ति वृद्धि गर्ने अवसर पाए। त्यस्तै 3 नम्बरमा छ तुष्टिकरणको नीति भनेको के हो? यसले दोस्रो विश्वयुद्धलाई कसरी निम्त्यायो? तुष्टको अर्थ सन्तुष्ट, मख, तृप्त हुन्छ। तसर्थ तुष्टिकरणको अर्थ तुष्ट पार्ने काम वा प्रक्रिया भन्ने हुन्छ। अन्तर्राष्ट्रिय सन्दर्भमा तुष्टिकरण नीति भनेकै तुष्टिकरणको एक शैली हो जसमा प्रत्यक्ष द्वन्द्वबाट बच्न आक्रमणकारी शक्तिलाई विभिन्न छुट दिइन्छ। दोस्रो विश्वयुद्धताका बेलायतले यो नीति लिएको थियो। रुसमा साम्यवादी कम्युनिस्ट शासन सुरु भएपछि छोटो समयमा धेरै परिवर्तन भएका थिए। यसको प्रभाव युरोपभरि फैलिँदै गएको थियो। रुसको प्रभाव बढ्न थालेपछि बेलायत र फ्रान्स चिन्तित भएर भित्रभित्रै असन्तुष्ट थिए। बेलायतलाई आफ्नो प्रभुत्व समाप्त हुने डर भएकाले जर्मनीको गठबन्धनले रुसमा आक्रमण गरोस् र रुसको शक्ति ह्रास होस् भन्ने चाहना थियो। यसैले गर्दा उनले तुष्टिकरणको नीति अवलम्बन गरे। यस कार्यमा फ्रान्सले साथ दियो। यो नीति पनि विश्वयुद्धको कारण बन्न पुग्यो र दोस्रो विश्वयुद्धलाई निम्त्यायो। पाठ 9, दोस्रो विश्वयुद्धका परिणाम र नेपालको भूमिका। पाठ 9 मा छ दोस्रो विश्वयुद्धका परिणाम र नेपालको भूमिका। पहिलो प्रश्न, प्रश्न नम्बर 1, द्वितीय विश्वयुद्धका परिणामको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, द्वितीय विश्वयुद्धका परिणाम। क, अपार धनजनको क्षति। यस युद्धमा करिब 2 करोड 20 लाख मानिस मारिएको र 1100 खरब डलर रकम खर्च भएको अनुमान गरिएको छ। खमा, विश्व दुई ध्रुवमा विभाजित र शीत युद्धको सुरुवात। यस युद्धपछि रुस र अमेरिका शक्तिशाली भए। यी दुई राष्ट्रबीच वैचारिक र राजनीतिक मतभेद समेत बढ्न गयो। सैन्य युद्ध भएपछि पनि दुई राष्ट्रबीचको सम्बन्ध चिसो भयो। ग, आर्थिक पुनर्निर्माणका नाममा विभिन्न प्रतिस्पर्धीको संस्थाको स्थापना। अमेरिकाको नेतृत्व नाटोको स्थापना भयो भने रुसले पनि वार्सा सन्धि संगठन स्थापना गर्यो। त्यस्तै रुसले मोलोटोभ प्लान बनायो भने अमेरिकाको मार्शल प्लान सुरु भयो। घ नम्बर, उपनिवेशवादको अन्त्य र विश्वभरि प्रजातान्त्रिक लहर। दोस्रो विश्वयुद्धपछि विश्वभरि नै उपनिवेशवादको अन्त्य भयो र प्रजातान्त्रिक आन्दोलनको लहर चल्यो। ङ नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको स्थापना। लन्डन घोषणापत्र र एटलान्टिक चार्टर जस्ता सम्झौताको जगमा टेकेर घोषणापत्र तयार पारी सन् 1945 अक्टोबर 24 मा विधिवत रूपमा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। 2 नम्बरको प्रश्न छ एटलान्टिक चार्टर भनेको के हो? उत्तर, लन्डन घोषणापत्र जारी भएको 3 महिनापछि सन् 1941 अगस्त 14 मा विश्व शान्तिका लागि अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट र बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले आन्ध्र महासागरमा युद्धपोतभित्र रहेको एउटा घोषणापत्र तयार पारे। यसलाई एटलान्टिक चार्टर भनिन्छ। 3 नम्बरमा छ पर्ल हार्बर घटना जापानका लागि किन घातक हुन पुग्यो? उत्तर, दोस्रो विश्वयुद्धमा अमेरिका तटस्थ बसेको थियो। यसरी युद्धमा तटस्थ रहेको अमेरिकाको पर्ल हार्बरमा रहेको अमेरिकी सेना र पानी जहाजमाथि जापानले बम हानी सन् 1941 अप्रिल 7 मा ध्वस्त बनायो। त्यसपछि अमेरिकाद्वारा जापान, जर्मनी, इटालीका विरुद्ध युद्धको घोषणा गरी युद्ध प्रारम्भ भयो। सन् 1945 मा अमेरिकाद्वारा जापानको हिरोशिमा सहर र नागासाकी सहरमा एटम बम प्रहार गर्यो। त्यसपछि जापान आत्मसमर्पण गर्न बाध्य भयो। तसर्थ पर्ल हार्बर घटना जापानका लागि घातक हुन पुग्यो। त्यस्तै 4 नम्बरको प्रश्न छ, दोस्रो विश्वयुद्ध अगाडि शक्तिशाली हिटलरले युद्धको क्रममै आत्महत्या गर्नु पर्नाका कारण के के हुन् लेख्नुहोस्। उत्तर, दोस्रो विश्वयुद्ध अगाडि शक्तिशाली हिटलरले युद्धको क्रममै आत्महत्या गर्नु पर्नाका कारण निम्न छन्। क, जापानका कारण युद्धमा तटस्थ रहेको अमेरिकाले पनि युद्धको घोषणा गर्नु। ख, इटलीले युद्धमा हार मानी आत्मसमर्पण गर्नु। ग, जर्मनीको कब्जामा रहेको पेरिस मित्र राष्ट्रका संयुक्त फौजद्वारा मुक्त गर्नु र जर्मनीको भयानक क्षति हुनु। घमा इटालीका शासक मुसोलिनीको हत्या हुनु। 5 नम्बरको प्रश्न, नेपालका राणा शासक ब्रिटिस सरकारप्रति वफादार हुनका कारण के हुन् स्पष्ट पार्नुहोस् भन्ने रहेको छ। उत्तर, नेपालका राणा शासक ब्रिटिस सरकारप्रति वफादार थिए। सुगौली सन्धि पछि नेपाल र ब्रिटिस सरकार बीचको सम्बन्ध निकै राम्रो थियो। ब्रिटिसहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न सुरु गरेका थिए। त्यसै बेला विश्वभरि नै अङ्ग्रेजहरूको उपनिवेश रहेको थियो। उनीहरू शक्तिशाली थिए। त्यसैले ब्रिटिस सरकारसँग वफादार भएमा नेपालमा आफ्नो सत्ता टिकाउन सजिलो हुन्छ भन्ने राणाहरूको बुझाइरहेको थियो। उनीहरूप्रति वफादार बनेर राणाहरूले धेरै फाइदा पनि लिएका थिए। पाठ 10, स्थानीय क्षेत्रका ऐतिहासिक स्थलको पहिचान र संरक्षण। पाठ 10 मा छ स्थानीय क्षेत्रका ऐतिहासिक स्थलको पहिचान र संरक्षण। प्रश्न नम्बर 1, ऐतिहासिक स्थल भन्नाले के बुझिन्छ? उत्तर, शासकहरूले वा जनताद्वारा बनाइएका प्रशासकीय भवन र दरबार वा तत्कालीन नियम कानुन चलन रीतिरिवाज सम्बन्धी स्थललाई ऐतिहासिक स्थल भनिन्छ, किनभने यिनीहरूले हाम्रो विगतलाई देखाउँछन्। 2 नम्बरको प्रश्न, हाम्रा ऐतिहासिक धार्मिक तथा पुरातात्विक स्थलको संरक्षण किन गर्नुपर्छ? उत्तर, ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको हामीले संरक्षण गर्नुपर्छ, किनभने यिनीहरूले हाम्रो विगतलाई देखाउँछन्। हामीले विगतमा के कस्तो उन्नति गरेका रहेछौँ, हाम्रो कलाकौशल कस्तो रहेछ, हाम्रो कालीगढहरूको श्रम, तत्कालीन सामाजिक तथा आर्थिक अवस्था बारेमा जानकारी दिन्छन्। यी हाम्रा पहिचान हुन्, हाम्रा सांस्कृतिक सम्पदा हुन्, हाम्रो समाजले कतिको उन्नति प्राचीन कालमा गरेका रहेछन् भन्ने जानकारी हामी पाउँछौँ। यसकारण हामीले ऐतिहासिक धार्मिक तथा पुरातात्विक स्थलको संरक्षण गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ यतिखेर। प्रश्न नम्बर 3 यानि कि अन्तिम प्रश्न पनि हो यो। हाम्रो ऐतिहासिक धार्मिक तथा पुरातात्विक स्थलको महत्त्व उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर, हाम्रा ऐतिहासिक धार्मिक तथा पुरातात्विक स्थलको महत्त्व यस प्रकार रहेका छन्। तिनीहरूले हामीलाई हाम्रो विगतमा जोड्छन्, तिनीहरूले हामीलाई हाम्रो साझा मानवताको बारेमा सिकाउँछन्, तिनीहरूले सांस्कृतिक समझ र सहिष्णुता बढावा दिन्छन्, यसले पर्यटन र आर्थिक विकासलाई बढावा दिन्छन्, उनीहरूले रोजगारी शैक्षिक अवसरहरू प्रदान गर्छन् र तिनीहरू राष्ट्रिय गौरव र पहिचानको स्रोत हुन्।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।